नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै शक्तिशाली विस्फोट, के कति क्षति भयो, कति गम्भीर घाइते भए, यसबारे सब जानकारी। गृहमन्त्री भन्छन् म छड्के जान्छु, गृहमन्त्री गायब भयो भनेर समाचार आउँछ। गोर्खाबाट सुत्केरी महिलाको हवाईद्वारा उद्धार, मन्त्रालय एउटै मन्त्रीको पद बहाली दुई ठाउँमा। प्रधानमन्त्री समक्ष व्यवसायीहरूको गुनासो, कच्चा पदार्थ बाहिरिँदा स्वदेशी प्लाइवुड उद्योग सङ्कटमा। डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि सरकारलाई ताकेता गर्न संसदीय समितिमा निवेदन। किसानलाई मल दिन नसक्ने कृषि मन्त्रीले राजीनामा दिनुपर्दछ, प्रभु शाह। जीवी राई पक्राउबारे भर्खरै आयो ठुलो खबर। गोविन्द केसीलाई तोसीमाको सुझाव भयो सर, अनसन छाडिदिनुस्। गोविन्द केसीले दिए यस्तो जवाब। र दरबार अपडेटबारे भर्खरै आयो अर्को ठुलो खबर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले आफू छड्के जाँदा गृहमन्त्री गायब भनेर समाचार आउने गरेको भन्दै असन्तुष्टि जनाएका छन्। शुक्रबार भारतीय सीमावर्तीका नेपालीको सुरक्षाबारे संसदीय समितिमा छलफलमा बोल्दै मन्त्री गुरुङले यस्तो बताएका हुन्। गुरुङले भने, म छड्के जान्छु, सुरक्षा लिएर गइन। गृहमन्त्री गायब भयो भनेर आउँछ, म त मन्त्रालयमै हुन्छु। उनले जनताको समस्या बुझ्नको लागि आफै छड्के जाँच गर्न हिँड्ने गरेको बताए। सीमा क्षेत्रमा देखिएको समस्या समाधान गर्नको लागि आफू प्रत्याशित रहेको समेत उनले बताएका छन्। सीमा क्षेत्रमा देखिएको समस्या दीर्घकालीन समाधान गर्नुपर्नेमा उनले जोड दिएका छन्। त्यस्तै दर्शकबिन, सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद डाक्टर तोसीमा कार्कीले डाक्टर गोविन्द केसीका माग तत्काल सम्बोधन गर्न माग गरेकी छन्। साथै उनले केसीलाई आफ्ना मागबारे प्रधानमन्त्री र शिक्षा मन्त्रीलाई सुझाव दिन सक्ने पनि बताएकी हुन्। शुक्रबार कार्कीले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै डाक्टर केसीले अनसन बस्नुपर्ने अवस्था आउनै नपर्ने भए पनि आएकोमा आश्चर्य व्यक्त गरेकी हुन्। विगतका सरकारमा तपाईले पटक पटक शोषण र शासन देख्नुभयो होला। अहिले हाम्रो सरकार सेवक सरकार हो, जनताको सरकार हो, सांसद कार्कीले भनेकी छन्। जनताको सुन्छु, तपाई जस्तो निस्वार्थ विज्ञको पनि सुन्छु। भयो सर, अनसन छोडिदिनुहोस्। चिकित्सा शिक्षालाई सफा, प्रभावकारी र जनामुखी बनाउन तपाईका जायज मागहरूमा हामी तपाईसँग सहकार्य गर्दै अघि बढ्नेछौँ। डाक्टर केसी बिहिबारबाट धनगढीमा अनसन बसेका छन्। त्यस्तै दर्शकबिन, नेपालका निर्यातमुखी उद्योगी व्यवसायीहरूले स्वदेशी कच्चा पदार्थ भारत निकासी हुँदा नेपाली उद्योगहरू भविष्यमा सङ्कट पर्न सक्ने भन्दै प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। शुक्रबार सिंहदरबारमा प्रधानमन्त्रीसँग भएको भेटमा नेपाल प्राण्ड उत्पादन सङ्घका अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासङ्घको निर्यात समितिका सभापति होमप्रसाद घिमिरे नेतृत्वको टोलीले सो ध्यान आकर्षण गराइएको हो।
कुरा गर्दै अध्यक्ष घिमिरेले प्रधानमन्त्रीसँग समग्र निर्यात क्षेत्रको अवस्था र विशेष गरी प्लाइवुड तथा कम्पाउन्ड उद्योगका समस्याबारे गम्भीर छलफल भएको जानकारी दिए। भेटमा प्लाइवुड सङ्घका संस्थापक अध्यक्ष देवानन्द लगायत नेपाल गलैँचा उत्पादन सङ्घ र पश्चिमा उत्पादन सङ्घका गरी 5 जना प्रतिनिधिहरू सहभागी थिए। छलफलको क्रममा अध्यक्ष घिमिरेले नेपालका स्थानीय कच्चा पदार्थ भारी मात्रामा भारततर्फ निकासी भइरहेको तथ्याङ्क प्रधानमन्त्री समक्ष पेश गरिएका छन्। भारतीय प्लाइवुड उद्योगका प्रतिनिधिहरूले नेपालमै आएर साना उद्योग लगाउने र त्यसको कच्चा पदार्थ भारत लैजाने क्रम बढेको छ। घिमिरेले भने, यसले गर्दा भविष्यमा नेपालकै तयारी वस्तु फिनिसिङ गुड्स उत्पादन गर्ने प्लाइवुड उद्योगहरूको कच्चा पदार्थको चरम अभाव झेल्नुपर्ने अवस्था आउँदैछ। उनले यस्तो प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने र नेपालमै ठूला प्लाइवुड उद्योगीहरूलाई प्रोत्साहन गर्नुपर्ने माग प्रधानमन्त्री समक्ष राखेका छन्। व्यवसायीका गुनासा सुनिसकेपछि प्रधानमन्त्रीले तत्काल समाधान गर्न सकिने विषयमा त्यही उपस्थित सचिवलाई निर्देशन दिएको बताएका छन्। त्यस्तै ऐन तथा कानुन नै संशोधन गर्नुपर्ने दीर्घकालीन प्रकृतिका समस्याहरूलाई पनि क्रमशः हल गर्दै जाने आश्वासन प्रधानमन्त्रीबाट आएको उनको भनाइरहेको छ। अहिले धेरै कुरा गर्न नसकिए पनि कच्चा पदार्थ बाहिरिने समस्यालाई कसरी रोक्न सकिन्छ र समग्र निर्यात कसरी बढाउन सकिन्छ भन्ने विषयमा निकास खोज्ने प्रतिबद्धता प्रधानमन्त्रीले जनाएका छन्। उक्त भेटमा कार्पेट गलैँचा उत्पादनले पनि आफ्ना समस्याहरू राखेका थिए। 30 देखि 45 मिनटको लागि तय भएको भेटघाट कार्यक्रम करिब 1.5 घण्टासम्म लम्बिएको थियो। प्रधानमन्त्रीको सकारात्मक शैली र समस्या समाधानप्रतिको तत्परताबाट उद्योगीहरू उत्साहित भएको अध्यक्ष घिमिरेले जानकारी दिए। त्यस्तै दर्शकवृन्द, गोर्खाको चुम्नुम्बे गाउँपालिका 4 प्रोग छाक गाउँ निवासी 29 वर्षीय पेमा खाल्डो लामाको सुत्केरीपछि अब स्वास्थ्य अवस्था गम्भीर बनेपछि शुक्रबार हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौँ ल्याइएको छ। गर्भावस्थामै 28औं हप्तामै शिशु जन्मिएपछि जटिल स्वास्थ्य समस्या देखिएपछि दुर्गम क्षेत्रमा आवश्यक विशेषज्ञ स्वास्थ्य सेवा तत्काल उपलब्ध हुन नसकेकाले महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्या र सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत सञ्चालित राष्ट्रपति महिला उत्थान कार्यक्रम मार्फत उनको हवाई उद्धार गरिएको हो। मन्त्रालयको समन्वयमा हेलिकप्टर मार्फत उद्धार गरिएको लामालाई थप उपचारको लागि काठमाडौँ स्थित परोपकार प्रसुति तथा स्त्री रोगी अस्पताल थापाथलीमा भर्ना गरिएको छ। दुर्गम क्षेत्रमा जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाको जीवन रक्षा तथा सुरक्षित मातृत्व सुनिश्चित गर्ने मन्त्रालयले राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत निशुल्क हवाई उद्धार सेवा सञ्चालन गर्दै आइरहेको छ। त्यस्तै दर्शकवृन्द, आन्तरिक विवादका कारण रूपन्देहीको कोटहीमाई गाउँपालिकामा चालु आर्थिक वर्षको बजेट अझै प्रस्तुत हुन सकेको छैन। स्थानीय तहले प्रत्येक वर्ष असार 10 गतेभित्र आगामी आर्थिक वर्षको बजेट गाउँसम्म पेश गर्नुपर्ने कानुनी व्यवस्था छ, तर साउन 8 गते भइसक्दा पनि कोटहीमाई गाउँपालिकाले बजेट ल्याउन नसकेको हो। बजेटको सिलिङका विषयमा सहमति हुन नसक्दा बजेट प्रस्तुत गर्न नसकिएको गाउँपालिकाका अध्यक्ष बालकृष्ण त्रिपाठीले बताएका छन्। वडा अध्यक्षहरूको सहमति र प्रमुख प्रशासकीय अधिकृतको अनुपस्थितिका कारण गाउँसभा बस्न नसकेको उनको भनाइ छ। यता प्रमुख प्रशासकीय अधिकृत सत्येन्द्र यादवले भने जनप्रतिनिधिहरूबीच बजेटका विषयमा सहमति नहुँदा गाउँसभा बस्न नसकेको बताएका छन्। यहाँ असार 26 गते गाउँसभा बोलाउने तयारी भए पनि बजेटका विषयमा सहमति नजुटेपछि सभा बस्न सकेको थिएन। गाउँपालिकाका प्रवक्ता सञ्जय कुमार सैनीले भने अध्यक्ष त्रिपाठी र प्रमुख प्रशासकीय अधिकृत यादवबीच समेत कुरा नमिलेकाले बजेट प्रस्तुत गर्न हुन नसकेको बताइएको छ। बजेट पारित हुन नसक्दा गाउँपालिकाको खाता सञ्चालनमा समेत असर परेको छ। आगामी सोमबारदेखि खाता सञ्चालनको प्रक्रिया अघि बढाउने र त्यसको 2-4 दिनभित्र बजेट ल्याउने तयारी भइरहेको दावी अध्यक्ष त्रिपाठीले गरेका छन्।
रूपन्देहीका अन्य सबै स्थानीय तहले समयमै बजेट ल्याइसकेका छन्। कोटहीमाई गाउँपालिकामा भने गत वर्ष पनि आन्तरिक विवादका कारण बजेट ल्याउन ढिलाइ भएको थियो। त्यस्तै दर्शकबिन, राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 47 बमोजिम निजी मेडिकल कलेजहरूलाई गैर नाफामूलक र सेवामूलक बनाउने कानुनी व्यवस्था तत्काल कार्यान्वयन गर्न माग गर्दै प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सुरक्षा प्रविधि समितिमा ध्यान आकर्षण पत्र दर्ता गरिएको छ। सांसद डाक्टर तोसीमा कार्कीले 2083 साउन 8 गते समितिका सभापति समक्ष औपचारिक पत्र बुझाउँदै ऐन लागू भएको 7 वर्ष बितिसक्दा पनि रूपान्तरणको स्पष्ट रोडम्यापमा कार्यविधि नबनेकोमा चिन्ता व्यक्त गरेकी छिन्। ऐन अनुसार 2085 फागुन 10 गतेभित्र शिक्षण संस्थाहरू अनिवार्य रूपमा गैर नाफामूलक भइसक्नुपर्ने बाध्यता रहेकाले अब बाँकी रहेको 2 वर्ष 7 महिनाको समयभित्र काम सक्न शिक्षा मन्त्री र स्वास्थ्य मन्त्रीलाई बोलाएर आकस्मिक बैठक डाक्न उनले अनुरोध गरेकी छन्। त्यस्तै दर्शकबिन, भरतपुर महानगरपालिका 16मा सिलिन्डर विस्फोट हुँदा एकजनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक रामेश्वर पौडेलका अनुसार शुक्रबार दिउँसो करिब 3:20 बजेको समयमा रोयल्स फार्मास्युटिकल्स उद्योगीको दोस्रो तलामा एयर कन्डिस एसीको कुलिङ ग्यास भर्ने क्रममा सिलिन्डर पड्किएको थियो। सिलिन्डर पड्किँदा त्यहीँ काम गरिरहेका भरतपुर महानगरपालिका 12 का 30 वर्षीय प्रमोद कोइराला र पर्सा जिल्ला पेटवार सुगौली गाउँपालिका 5 का 28 वर्षीय इत्मियाद देवान गम्भीर घाइते भएका थिए। घाइतेमध्ये कोइरालालाई उपचारको लागि भरतपुर अस्पताल ल्याइएकोमा दिउँसो करिब 4-5 बजे चिकित्सकहरूले मृत घोषणा गरेको प्रहरी उपरीक्षक पौडेलले जानकारी दिए। उनका अनुसार अर्को घाइते देवानको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। उनको अवस्था गम्भीर रहेको उनले उल्लेख गरे। दुवैजना रोयल फार्मास्युटिकल्स उद्योगमा एसीमा ग्यास भर्नका लागि त्यहाँ पुगेका थिए। बाँकी अपडेट अर्को भिडियोमा।